पैसाले खुसी किन्न सकिन्छ भन्ने भ्रम छ के? पैसाले खुसी किन्न सक्दैन। हो, पैसा चाहिन्छ। पैसा भयो भने मान्छेले फ्रिली कति कुराहरू गर्न सक्छ। मानौँ यही एउटा यो क्यामेरामा पनि त्यो पैसा भयो भने मेमोरी फुल भयो, फुल भयो भनेर आउनुभन्दा मेमोरी टन्न भएको किन्न सकिन्छ, आफ्नो बनेको कुरा फोटो खिच्न सकिन्छ, भिडियो खिच्न सकिन्छ। पैसा चाहिन्छ, नचाहिने होइन, तर पैसाले मात्रै खुसी चाहिँ दिँदैन है। पैसा भयो भने फ्रिडम हुन्छ तपाईँले सोच्नको लागि, फाइनेन्सियल हुनुपर्छ हो, तर आफूलाई मन लागेको कुराहरू गर्नको लागि तपाईँसँग स्वतन्त्रता हुन्छ के, फ्रिडम हुन्छ। तर खुसी नै हुनु छ भने चाहिँ पर्पज, तपाईँले गरिरहेकै काममा पनि तपाईँले किन गरिरहनु भएको छ, के अर्थको लागि गरिरहनु भएको छ, तपाईँको उद्देश्यको के हो भन्ने कुरा चाहिँ नि एकचोटि रिफ्रेम गर्नुपर्छ कि। मानौ तपाईँ काम गर्नुहुन्छ, भनौँ मैले बिरामी हेर्छु होइन, अब मेरो बिरामीहरू ढिलो चाँडो कोही न कोही जान्छन् भनौँ, तर अथवा लागु पदार्थको भएको त रोग त एकदम जटिल हुन्छ कि, त्यो एक हप्ता मात्रै पनि अथवा एक महिना मात्रै पनि कुनै लागु पदार्थ प्रयोग बिना मान्छेलाई जोगाउन सकियो, बचाउन सकियो भने उसको परिवारसँगको, उसको छोराछोरीले ऊ कस्तो छ भनेर चिन्न पाउँछ, उसले राम्रो मेमोरीहरू बनाउन सक्छ, अलिकति सुधार हुनको लागि मौका पाइन्छ, टाइम किन्न पाइन्छ नि। मैले उनीहरूको जीवन अलिकति भए पनि प्रोलङ गर्नको लागि, यो स्ट्रगल, यो रोगको लागि चाहिँ नि साथ दिन सकेँ, त्यसलाई व्यवस्थापन गर्नको लागि भनेर त्यताबाट मैले हेर्छु क्या। अनि त्यसलाई छुट्टै खालको ए अँ है, कमसेकम आफ्नो परिवारसँग त समय बिताएँ नि कस्तो भनेर चिन्न पाएँ, त्यसरी सोच्छु क्या। मानौ यहीँ नै पनि सोसियल मिडियाबाट यो मैले गरिरहेको छु, कसैले सेतो कपालै राख्यो, रङ्गाउन छोड्यो भने पनि ए आफूले आफूलाई स्वीकार्यो है, फाइनली आफू जस्तो छ उसलाई चाहिँ नि कन्फिडेन्टली आफूलाई स्वीकार्यो उसले, अरूलाई चाहिँ नि समाजलाई अरू मान्छेलाई के मतलब भयो त भनेर भन्न सक्यो है, आफूलाई ख्याल गर्न थाल्यो है, आफूलाई माया गर्न थाल्यो है भनेर त्यो कुराले खुसी दिन्छ कि किन गरिरहनु भएको छ। एउटा मान्छे मर्नबाट बच्यो, यो मान्छेले अलिकति जटिल खालको समस्या छ, उसले त्यो उसको उपचार पायो, कोही बच्चालाई कुटपिट हुनबाट बच्यो, कोही परिवार छुट्टिनबाट बच्यो, एकअर्कालाई माया भयो भने त्यो कुराले चाहिँ खुसी दिन्छ। किन गरिरहेको छ, पर्पज किन हो, के को लागि हो। पैसाले खुसी किन्दैन, पैसा आउँछ जान्छ। एकदम खुसी मान्छे भनेको पैसा धेरै भए मान्छे हुनुपर्छ नि त, होइन? छैनन् नि त उनीहरू। अझ धेरै पैसा भएको मान्छेलाई त अझ कति पाइ चाहियो, कति चाहियो, कति चाहियो भन्ने खालको भइरहेको हुन्छ होइन। तर के कुराले तपाईँलाई मोटिभेट गर्छ, के कुरालाई तपाईँलाई राति बिउत्याउँछ, राति निन्द्राबाट निन्द्रा लाग्दैन, त्यो कुराहरू पत्ता लगाएर कसैले पनि आएर त यो गर अनि यो त खुसी हुन्छस् भन्ने हुँदैन के। ल अर्को साइडमा मैले म्यासेज पठाउँदाखेरि त्यो मान्छे छ है, उसले रिप्लाई गर्छ मात्र भइदियो कसैको भने पनि त्यो कुराले खुसी दिन्छ नि त। त्यही भएर तपाईँलाई चाहिँ खुसी के कुराले दिन्छ त्यो कुराहरू चाहिँ नि आइडेन्टिफाई गर्नुभयो भने पैसाले चाहिँ हुँदैन है, यो कुरा याद गर्नुहोस्।